आमाले नराम्रो पटक्कै मानेको होइन। हाम्रा घरमा लक्ष्मी आइनन् भनेर हामीलाई पिर परिराखेको थियो, अब त आउँदैनन् होइन। त्यस्तो पिर हुन्छ। लक्ष्मी छोरी भनेकी लक्ष्मी हो। छोरी र छोरामा के अन्तर छ, मतलब पुरुष र स्त्रीमा के अन्तर छ भने नारीहरूले डबल भार बोक्नुपर्छ। एउटा मात्रै भारी बोक्ने हो पुरुष भनेको, डबल भार बोक्ने माताहरू हुनुहुन्छ। उहाँहरूका दुईटा घर सजाउनुपर्छ, दुईटै घरको इज्जत राखिदिनुपर्छ, दुईटै घरलाई हँसाउनुपर्छ, दुईटै घरलाई खुसी पार्नुपर्छ। अन्त त्यस्तो भार बोक्नु भएको हुन्छ उहाँले। माइतीको इज्जत जान्छ भन्ने उत्तिकै डर, घरको इज्जत जान्छ भन्ने उत्तिकै डर, कस्तो भार बोकेर बाँच्नुहुन्छ उहाँले। फेरि नराम्रो भन्दैन कसैले पनि। यदि छोरी राम्री भइन्, सुशीला भइन् भने आमा बाबाले छोरीलाई लक्ष्मीकै रूप मान्नु भएको हुन्छ। गाउँमा गई गइकन कुरा गर्नुहुन्छ बाबा आमा पनि, हाम्री छोरीलाई छोरी के भन्ने, लक्ष्मी आइन् लक्ष्मी, छोरी जन्मिकन हाम्रो घर कति उज्यालो भएको छ। आमा त झन् कति प्रसन्न हुनुहुन्छ, मैले केही गर्नु पर्दैन, सबै गर्छ मेरो छोरीले भन्नुहुन्छ। आएका अतिथिहरू सबैलाई स्वागत गर्छे, राम्रो बोल्छे, के भन्नु अब के गर्नु, बढेपछि मेरा घरमा बस्न पाउँदिनँ भनेर गुनासो पनि गाउनुहुन्छ। फेरि छोरीले आमा बाबालाई पनि त्यसरी खुसी पारेकी हुन्छन्। सज्जन छोरी छन् भने कतिजना छोरीहरूले आमा बाबालाई रुवाएका पनि हुन्छन्, कति छोरी सज्जन छोरीहरूले आमा बाबालाई खुसी पारेका पनि हुन्छन्। यदि सज्जन सुशीला छोरी भइन् भने आमा बाबाले लक्ष्मी भनेरै पूजन गरिराख्नु भएको हुन्छ। जब उमेर हुन्छ बिहा गरेर जान्छन्, सासु आमाले पनि अब सुशीला बुहारी पाएर एक दुई दिन त हेर्नै जान्नै बुझ्नै कर लाग्छ। अनि हेरेपछि जब बुहारी एकदम सुशीला आएकी छन् भनेपछि सासु ससुरा पनि गदगद हुन्छन्। गाउँघरमा छरछिमेकमा गएर कुरा गर्छन्, मेरी बुहारीलाई बुहारी कसरी भनौँ, लक्ष्मी आइन् भन्छन् उनीहरू पनि, होइन। जो शील स्वभाव गुणले युक्त भएकी कन्या छन् ती कन्या उभय पक्षमा सम्मान पनि पाउँछिन्, दुवै घरलाई उज्यालो पनि बनाउँछिन्, दुवै घरलाई रमाइलो पनि बनाउँछिन्। छोरी जन्मिन् भनेर दुःख मानेको होइन बाबा आमाले। छोरी लक्ष्मी हुन्, घरकी लक्ष्मी हुन्, शोभा हुन्। छोरी नभएको घर अँध्यारो अँध्यारै हुन्छ, त्यति राम्रो सजिएको पनि हुँदैन छोरी नभएको घर। त्यसकारण यहाँ बाबाहरूले पिर मानेको कुरा, आमाले पिर मानेको कुरो चाहिँ घर छोडेर जानुपर्छ भनेर हो। अनि जब घर छोडेर जान्छन् बिचरी, ऊ पनि त्यसै कहाँ जान्छन् त, कति मनमा पिर परेको हुन्छ। आफ्नो बसेको घर, आफ्नो जन्मेदेखि सुतेको ओछ्यान, आफ्ना आमा बाबाको काख छोडेर जाँदा कति पिर परेको हुन्छ। त्यो पिर पनि सहँदै रुँदै उनले जान्छन्। बाबा आमाले पनि खुसी भएर पठाउँदैनन्। बडा छोरी जन्माउने बेलाको बाबुआमाको जुन मन हुन्छ, जो कष्ट हुन्छ, त्यो कसैले बताउन सक्दैन। त्यति साह्रो पिर पर्छ अरे आमा बाबालाई पनि। ऋषि कण्वले एउटी कन्या पाल्नु भएको थियो। ऋषि त्रिकालदर्शी ऋषि, ब्रह्मवेत्ता ऋषि, उहाँको आफ्नी छोरी होइन। विश्वामित्र र मेनकाले विश्वामित्रको तपस्या भङ्ग गर्न मेनका आएछन्, अनि भङ्ग गरिन् तपस्या, छोरी जन्मिछन् विश्वामित्र र मेनकाको। दुवैजनाले आफ्नो इज्जत बचाउन छोरीलाई वनमै छोडिदिएछन्। विश्वामित्र अर्को आश्रमतिर भागे, मेनका त स्वर्गकी अप्सरा हुन्, गइहालिन्। बिचरी तिनले त्यहाँ दुःख पाइराखेकी थिइन्। यो कण्व ऋषिका आश्रमकै छेउमा ल्याएर छोडिदिएछन्। ऋषिले देखे सुन्दरी कन्या छन्, लक्ष्मी हुन्, पालन पोषण गरे। तिनको नाम शकुन्तला भनेर राखिदिए। बढिन् हुर्किन्, यति सुशीला भइन्, यति राम्री भइन्, यति सुशीला भइन्। ओहो, ऋषि नहुँदा ऋषिले गर्ने स्वागत सत्कार सबै उनैले गर्थे। त्यति राम्री, त्यति गुणी भइन्। अनि एक दिन ऋषि कतै बाहिर जानु परेको थियो। राजा दुष्यन्त आउनुभएछ। राजकुमार दुष्यन्त घुम्दै घुम्दै ऋषिका आश्रममा आउँदा सुन्दरी कन्या देख्नुभयो। यी राजाहरूको के धर्म थियो भने सुन्दरी कन्या देख्दै आफ्नो मन कन्यामा जाने हुँदैन थियो। राजाहरूको सम्मान गर्ने ठाउँमा सम्मानै गर्ने, को हो नसोधिकन सम्मान आउँथ्यो। तर आज राजा दुष्यन्तको मनमा यिनलाई रानी बनाउन पाए त हुन्थ्यो भन्ने भावना आयो अकस्मात। त्यस्तो तिनको रूप शील देखेर ऋषि हुनुहुन्थेन, स्वागत सत्कार गरिन्। उच्यताम उच्यताम, बस्नुहोस् बस्नुहोस्, म सामाको भोजनहरू बनाएर ल्याउँछु, ऋषिको आश्रममा त्यही आउँछ, फलफुलहरू ल्याउँछु, पाउनुहोस्। धेरै बेरसम्म बस्नुभयो राजा। ऋषि तब तर पनि आइपुग्नु भएन। अनि अन्तमा कन्यालाई सोध्नुभयो, कन्या हामी राजा हौँ, राजकुमारहरू हौँ, हाम्रो मन कहिले यसरी विकृति हुँदैन थियो, तर आज मेरो मनमा विकार आएको छ, मैले रानी बनाउने इच्छा गरेँ, तपाईँ कोही ऋषि कुमारी हुनुहुन्छ कि को हुनुहुन्छ भनेर सोधेको त होइन, म ऋषि कुमारी चाहिँ होइन, म राजकुमारी नै हुँ। विश्वामित्र राजकुमारै हुनुहुन्छ, उहाँकी छोरी अरे म, मेनका मेरी आमा हुनुहुन्छ अरे, मैले पछि चाल पाएको, मैले त चाल पाइनँ, ऋषिले पाल्नु भएको मलाई, म चाहिँ विश्वामित्रकी छोरी भनेपछि ढुक्क पर्नुभएछ। अनि यी त राजकुमारी रहेछन्, मेरो मन त्यसै विकारमा गएको होइन रहेछ भनेर ढुक्क पर्नुभएछ। पछि ऋषिसँग कुराकानी भयो, राजा दुष्यन्तसँग विवाह पनि भयो। अब ऋषिले अब विवाह गर्नुपर्ने भयो, यहाँबाट विवाह गरेर दिनुपर्ने भयो, कण्व ऋषिले विदाई गर्नुपर्ने भयो, अन्बाउनु पर्ने भयो, राजदरबारमा पठाउनु पर्ने भयो। सबैभन्दा ठुलो सुख राजदरबार त हो नि त, अब त्यहाँभन्दा ठुलो सुख अन्यत्र कहाँ हुन्छ? त्यहाँ पठाउनु पर्दा पनि ऋषि बर्बर आँसु खसाएर रुनुभयो। ऋषि जस्तो जान्छन् आज शकुन्तला घर भनी रुँदैछ मेरो मन भन्नुभयो। त्यसरी एकजना ऋषिलाई पनि छोरीको विदाईले आकुल बनाउँछ भनेपछि साधारण गृहस्थहरू, आमा बाबाहरू आफ्नी छोरीलाई कसरी अन्बाएर पठाउँछन्, यो बडा गाह्रो कुरो। पठाउँछन्, संसारको चलन हो होइन। र ती अब देवहूति यस्तो सुन्दर घरमा बसेकी कन्या अब एउटा आश्रममा बस्ने ऋषिलाई दिन भनेर उहाँ जाँदै हुनुहुन्छ। पुग्नुभयो, ऋषिले स्वागत सत्कार गर्नुभयो, उहाँले आफ्नी कन्या दिने प्रस्ताव राख्नुभयो र कन्या दिने पनि हुनुभयो। ऋषिले पहिले त स्वीकार गर्नु भएन। हेर्नुहोस्, राजमहलमा बसेकी राजकुमारी म यो कुशको आसनमा, यो कुटियामा म कसरी राखौँ, कसरी बिहा गरौँ, यी बिचारीले के सोध्छिन्, मलाई गाह्रो हुन्छ। मान्नु भएन पहिले त। त्यति सुन्दरी छिन्, सुनको बनाएको एउटा सुन्दर दिव्य मूर्ति जस्तो छ उनको रूपरेखा हेर्दाखेरि। अब त्यस्तै कुमारीलाई अब त्यो कुशमा सुत्नुपर्ने, फलफुल खानुपर्ने, तरुलहरू खानुपर्ने, रुखा बोक्रा खानुपर्ने, कहिले दुबो चबाएर बाँच्नुपर्ने, कहिले त्यस्तो ठाउँमा राखेर मन परेको थिएन। तर आफै देवहूतिले ऋषिको दर्शन पाएपछि उनले भनिन्, मलाई त्यस्तो केही हुँदैन, म तपाईँको सेवा गरेर बस्छु, विवाह गरिदिनुहोस् भन्नुभयो आफै। त्यसका पछाडि 8 प्रकारका विवाहहरूमध्येमा ब्राह्म विधिले विवाह भयो। 8 प्रकारका विवाहहरू हुन्छन् र ब्राह्म विधिले विवाह गरिदिनु भयो। र आजकल पनि विवाहमा हाम्रा समाजमा धेरै विकृति आएको छ। हेर्नुहोस्, यो विवाहमा विकृति आएको देखेर मन साह्रै दुखेको छ एकदम। हाम्रा छोराछोरीहरूले बाबा आमाहरूलाई, बाबा आमाहरूको मनलाई कुणाएर कन्यादान दिउँला भन्दा भन्दै दिने कन्यादान पाउने खालकाले पनि, कन्यादान थाप्ने खालकाले पनि उडाएर भगाएर लगेर आमा बाबालाई पिर पारिराखेको छ। यो हाम्रा समाजमा विकृति आयो। यस विकृतिलाई कसरी रोक्ने? संस्कार नभएपछि फेरि के हुन्छ भने हेर्नुहोस्, शास्त्र नमान्ने हो भने कुरो अर्कै हो। शास्त्र मान्ने हो भने विवाह संस्कार नभएकी कन्याबाट जन्मिएका छोराछोरीहरू पितृकार्यमा सरिक हुन सक्दैनन्। तिनै यसरी विवाह सम्पन्न नगरिकन गएकी बुहारीले पनि आफ्ना बाबा आमाको सासू ससुराको सिधा उठाउन सक्दिनन् भन्ने छ शास्त्रमा। अब के गर्नु हामीले हेर्नुहोस्, अब ल त सिधा नउठा भन्न त हामीलाई त अब मिल्दैन, मिल्छ? तैँले पाउँदैनस् भन्न मिल्छ? मिल्दैन।
त्यसकारण अब के गरौँ, अब यो विकृतिलाई बडा हामीले सपार्नु पर्ने भएको छ। यो विधि भनेको कुन विधि हो भन्नुहुन्छ भने 8 प्रकारको विवाहहरू मध्येमा ब्राह्म हुन्छ, आर्ष हुन्छ, प्राजापत्य हुन्छ, गान्धर्व हुन्छ, राक्षस हुन्छ, पैशाच हुन्छ, यी विधा यस्ता यस्ता विवाहका नामहरू छन्। अब यो विधि चाहिँ ब्राह्म, आर्ष, प्राजापत्य पहिले छोडियो, चौथो विवाह हो। ब्राह्म भनेको आफै वर खोजेर योग्य वर, कन्याले पनि मन पराएको वर, योग्य वरलाई सबै दाइजोहरू दिइवरिकन गरिदिएको विवाह त त्यो ब्राह्म विवाह हुन्छ। आर्ष विवाह भनेको कन्या पक्षलाई 10-20 वटा गाईहरू पुर्याइदिएर आश्रममा होइन, ऋषिले गर्ने विवाह हो। आश्रममा ती गाईहरू दिएर अनि त्यहाँबाट कन्या मागेर आफ्ना कुमारलाई बिहा गरेको त्यो आर्ष विवाह हुन्छ। गाई दिएर त्यो केही दिएको होइन, तर त्यो चलन एउटा आर्ष विवाहमा त्यो चलन दिनुपर्ने नै होइन, तर त्यो चलन त्यो हो। अब त्यसका पछिको प्राजापत्य विवाह, प्राजापत्य विवाह भनेको चाहिँ कन्या भएका ठाउँमा जाने, मेरा पुत्र विवाह योग्य भए तपाईँकी कन्या पनि विवाह योग्य भएकी छन्, हामीभित्र कोही साइनो लाग्ने कुरा छैन, त्यसकारण तपाईँले कन्या दिनुहुन्छ भने बिहा गरौँ भनेर आएको भन्नु, जानु, वरै जानु, अर्कै जानु, कोही जानु र कुरा गर्नु, अनि स्वीकार गरेर जुन बिहा गरिदिन्छ त्यसलाई प्राजापत्य विवाह भन्छ। हाम्रामा चलेको जुन विवाह छ भनौँ न अहिले, त्यो प्राजापत्य विवाह। जन्ती पर्छिने मन्त्र पनि त्यही छ नि त, प्रजापते न त देतान्यो विश्वारूपाणि परिता बभुव जत्कामास्ते जुहुमस्तन्नो अशुभैगु श्याम पतयो रैणाम। प्राजापत्य विवाह हो यो। अब चौथो विवाहमा पुगे हाम्रा छोराछोरीहरू, अब ल्याउँछन् अनि फेरि लु टिकाटाला गरी माग्नु पर्यो भनेर आउँछन् बाबा बाटोमा। अब के गर्नु? सेन्चुनिटी अस्ति गएका बेलामा हाम्रो को परिवार हो, बास्तोला परिवारमा एउटा त्यस्तो घटना घटेछ। एउटा माथि खतिवडा सर भन्थे अरे, को डिबी हो कि के सरका छोराले लगेको रहेछ होइन, आएछन् अब टिकटाला गरिदिनु भनेर। बाबुआमा चाहिँ अब कन्यादान दिने अनि अरू चाहिँ नमान्ने, यस्ता पहिले कति भए कति भए कन्यादान भएछन्, यसको कसरी हुन्छ भन्ने झगडा परेछ। म आफू पनि सेन्चुरिटी गएकै बेला परेछ। अनि त्यहाँदेखि बिचरा ती कन्यादान दिन भनेर केस काटेर नाङ्गै भएकर नान्दीमुखी गरेका बाबु दगुरेर म बैठामा आएछन्। के गरौँ, मैले नपाउने भएँ, सबैले समाजले दिएन, यस्ता पहिला हिँड्नेहरूको गर्नु हुँदैन अरे भनेर दिएन। अब के गर्नु लु भन्नुहोस् तपाईँहरू, के गरौँ, कन्यादान गरौँ कि नगरौँ भन्नुहोस् त, के गरौँ अब? संस्कारको गरिदिउँ कि नगरिदिउँ? आए अब एकखेप हिँडे पनि फेरि आए पनि, अब गरिदिनु भनेर आए, अब के गर्नु?
गरिदिनु पर्यो नि,
हजुर गर्नु
गरिदिनु पर्यो। बाबामा त निर्दोष छन् नि त, उनीहरूले त पाउँछन् नि गर्ने।
के गर्नु लु हामी सल्लाह गरौँ, अब के गरौँ?
यो एकखेप गइसकेको मिल्दैन, त्यसरी कन्यादानै दिन कि टिको टालो मात्रै गर्ने?
गोडा धुन नि मिलेन, कन्यादान दिन नि मिलेन।
कन्यादान भनेकै पहिला माग्न आउँछन् अनि दिनेलाई मात्रै कन्यादान भनिन्छ, गइसकेकालाई कन्यादान भनिन्छ।
होइन बाबु, यो गन्धर्व विधि भनेको के हो भने नि, यसरी लाने चाहिँ होइन। गान्धर्व विधि भनेको कन्यादान गरेरै गरिने विधि हो। यहाँहरूलाई अब त्यो राम्ररी कुरो त्यो थाहा हुँदैन, थाहा छैन हो कि, राम्रो कुरो भन्नुभयो, पहिले जानु हुँदैन, यो सत्य कुरो हो। लानु चाहिँ हुँदैन, त्यो गल्ती हो। अब त्यो नगर्दा पनि केही हाम्रो ठुलो अपराध हुँदैन। तर गान्धर्व विधि भनेको चाहिँ कन्यादान गरेरै गरिने हो। तर केटा र केटी मिलेर बाबा आमा दुवै पक्षलाई हामी मिल्यौँ, अब अर्कासँग चाहिँ पटक्कै बिहा गर्दैनौँ, बाबा आमाले हाम्रो बिहा गरिदिनु पर्यो भनेर गरिने विवाह चाहिँ त्यो कन्यादान गरेरै गरिने हो, तर त्यो गान्धर्व विधि हो। अब अहिले जाइहाल्छन् र हामीलाई अप्ठ्यारो पारे छोराहरूले छोरीहरूले, हो त्यसमा अप्ठ्यारो पारे, अब के गर्ने? अनि ती रुँदै आएका बाबालाई गर्नुहोस् कन्यादान भन्ने मैले, हेर्नुहोस् तपाईँकी छोरी ब्राह्मणसँग गएकी छ, कुमारी नै छ, र तपाईँको इच्छा पूर्ति गर्नुहोस् भनेर गर्ने। एउटा कुरो त्यो मैले जबरजस्ती भन्नेको किन भन्नुहुन्छ भने, अब त्यसले गर्दा भयो भनेपछि त अर्काले गर्न छोड्छ नि त, त्यसले लाँदा भयो अर्कोले बिहा गर्नै छोड्छ।
हाम्रो बिहा सम्बन्धित कुरो सबै मासिएर कन्या केटा र केटी जम्मै आउने र जाने मात्रै हुन्छन्। अब यहाँदेखि उता अब बिहा गर्नु हामीले कसैको पनि बिहा गर्न नपाउने स्थिति हुन्छ। त्यो स्थिति हेरेर गर्नुहोस्। अब तपाईँले गर्नु यो संस्कार गर्नुपर्छ, गरिदिनुहोस् भनेर मैले भनेर पठाएँ। के गर्नुभयो? झगडा चाहिँ हुँदै थियो अरे, हुन्छ पनि झगडा थियो अरे, हुँदैन पनि झगडा थियो अरे, जे होस्। अब
यसमा एउटा प्रसङ्ग मेरो पनि आयो, कुरामा कुरै चल्छ होइन।
अलिकति छोटो गर्नुहोस् है, कथा छ।
प्रश्न उत्तर नै ले नि बुझाबुझ हुन्छ कुरो भने चाहिँ।
हजुर
अब छोरी गइहाल्यो बाबुआमालाई थाहा छैन, छोराले ल्याइहाल्यो बाबुआमालाई थाहा छैन, ती बाबुआमा निर्दोषी छन्, तिनीहरूलाई चाहिँ के गर्ने त? त्यो एउटा कुरो। अर्को कुरो, हजुरले कन्यादान गरिदिनुहोस् भन्नुभयो, अर्काले पनि लान्छ। वेदनिधि गुरुजीले अस्ति त्यहाँ कन्यादान गरिदिनु भएको छ, त्यो अब मैले कसरी हुँदैन, अर्कालाई पनि तपाईँलाई भन्न घर लाग्यो, चुकाउनु भयो एउटा कुरा तपाईँले।
होइन, चुकेकै हो, किनभने संस्कार लोप हुन्छ।
अब तपाईँले
म जानी जानी गरेको, मलाई त्यस्तो कसैले केही भन्ला भन्ने डर छैन होइन, म जानी जानी गरेको।
अब मेरी छोरी
म त्यसरी काका मैले जानी जानी भनेको किन भन्नु अघि मैले भनिसकिनँ, यो संस्कार हाम्रो सिद्धिने भयो भनेर भनेको, त्यसरी भनेको।
त्यही हो, त्यही गर्दाखेरि
अब हाम्रो कुरो चाहिँ के हो भने, हाम्रो बाबुआमाको कुरो चाहिँ बाबुआमाले छोरालाई छोरीलाई बाबु तिमी मन पराएको छौ भने भन, जोसँग मन परायो म त्यहीसँग बिहा गरिदिन्छु भन्ने गरौँ, लाज नमानौँ, अप्ठ्यारो नमानौँ, मेरो त्यस्तो सल्लाह भयो।
एकदम
अब बाबुआमाले अर्कैलाई सोचेको होला, उनीहरूले अर्कै सोचेको होला, त्यसो भएपछि अप्ठ्यारो हुन्छ। छोरा छोरी दुवै थरीसँग हामीले अप्ठ्यारो बन्दै नमानौँ, छोरा हो छोरी हो, तिमीहरूले कोही बिहे गर्न सोचेको छौ भने भनाइ, हामी राम्ररी बिहा गरिदिन्छौँ। संस्कार नगरी हुँदैन। हेर्नु, शाखोच्चारण नभइकन अर्को गोत्रमा नगइकन त्यसका भएका छोराछोरीले देवपितृमा तर्पण हवन गर्न सक्दैन।
तिनवटा बाबुआमा दुईपट्टिका जुटाएर
शास्त्र नैले मान्ने हो भने, अब शास्त्र नमान्ने हो भने त कुरो अर्कै कुरो होइन। अब हामी अगाडि कथामा जाउँ ल, हाम्रो त्यस्तो भएको छ। यो बिहाकै कुरामा निस्क्यो दिदी, सरी,
होइन, मैले सोचेँ।
बिहाको कुरामा हाम्रो विकृति आएको थियो, भन्नुपर्ने कुरा थियो, मैले अनि भनिहालेको होइन, माफ गर्नु।
होइन, भन्नु पनि पर्छ र बुझ्नु पनि पर्छ मान्छेले।
र कुरो त्यो हो, संस्कार लोप नगरौँ है हामीले। र दिन त दिन कठिन भन्दा पनि छोराछोरी आफै जान्छन्, अब के कठिन मान्नु र हामीले पनि होइन, आफै जान्छन्, नरुन पाइयो नदिन पाइयो, दुइटै कुरा पाइएन। हामीले त अनुहार रुन पाए पो एउटा मजा आउँथ्यो होइन, दुइटै कुरो पाइएन। यो अप्ठ्यारो भएको छ, यसलाई सपारौँ। र यहाँ पनि अब कन्यादान दिन जानुभएको छ, ब्राह्म विधिले कन्यादान भयो। कन्यादान भइसकेपछि अब देवहूति र स्वयम्भू र शतरूपा त्यहाँबाट कन्यादान दिएर फर्किनु भयो। जय श्री राधे। अब भरे गरौँ ल अरू कुरा चाहिँ, यी कुराहरू भरे गरौँ। अब अहिले चाहिँ हामी यहाँको प्रसङ्ग सुनौँ। यहाँको राम्रो प्रसङ्ग छ, अब अगाडि आउने प्रसङ्ग धेरै राम्रो छ। कन्यादान भयो, फर्किनु भयो। फर्किँदा त्यस्तै गाह्रो पर्यो। आमासँग छोरीले झाँक मारेर रुने, छोरीले आमासँग झाँक मागेर रुने। अब कसरी छोड्नु? एउटी महलकी आजसम्म केस पनि आफ्नो हातले समाएर नकोरेकी, खाइयो नसमाकी, जुत्ता पनि आफ्नो हातले नलगाएकी छोरी राजकुमारीलाई आश्रममा अब ऋषिको सेवा गर्न छोडेर आउनु भनेको त आफूले सेवा गर्नुपर्ने। अब धेरै अप्ठ्यारोमा परेर फर्किनु भयो। यिनले सेवा गर्न थालिन्। ऋषि फेरि तपस्यामा बस्नुभयो, समाधि लागेछ। 30 वर्ष पछाडि सोध्नु भएछ एकैचोटि। 30 वर्ष पछाडि छेउमा एउटी कन्या बसिराखेको देखेछन् ऋषिले, ऋषि कर्दमले छेउमा कन्या बसिराखेकी छिन् बिउजिँदाखेरि। अनि को हौ बाबु तिमी यहाँ मेरो आश्रममा कहाँबाट आएर बस्यौ, को हौ तिमी भनेर परिचय पो माग्न थालेछ। देवहूति बिचरी त्यति बेलासम्म सेवा गर्दै गर्दै के के गर्दै रहिन्। ऊ समाधिमा बसे। उनले परिचय दिन्, म तपाईँकी पत्नी हुँ, आजभन्दा 30 वर्ष अगाडि आमा बाबाले यहाँ ल्याएर तपाईँको हातमा कन्यादान दिएर फर्किनु भएको, तपाईँले बिर्सिनु भएको मात्रै हो, म तपाईँकी पत्नी हुँ भनेपछि जसङ्ग हुनुभएछ। रुनु पनि भएछ त्यति बेला त ऋषि, म ठुलो पापी भएँ देवी, म ठुलो पापी भएँ हो त, यत्रो 30 वर्ष लिएर तिमी सुनको जस्तो तिम्रो जगजग चल्किने शरीर थियो, यति काली भएछौ, तिम्रो केस तलसम्म झुन्डिएको थियो, अहिले त यहाँ टपरी जस्तो भएछ, हेर म कति पापी भएँ।
रुनु भएछ ऋषि त्यति बेलामा। त्यहाँदेखि अब म यो पाप बिहोर्दिनँ, अब म केही उपाय गर्छु भन्नुभयो। आँखा चिम गर्नुभएको थियो। देवी लु अब उठौँ हामी यहाँबाट भनेर त्यो आश्रमबाट उठ्नुभयो। केही पर जाँदा सुन्दर सुन्दर घरहरू देखिए, तलाबहरू देखिए। अनि त्यो एउटा पोखरीमा, घरभित्र पोखरी रहेछ एउटा, त्यहाँ पठाउनु भयो। ल यो पोखरीमा स्नान गर, तिम्रा ती केशहरू सोझा हुन्छन्, अनि त्यसका पछाडि हामी फेरि कुरो गरौँ भनेर त्यहाँ पठाउनुहुन्छ। त्यहाँ गएर स्नान गर्दाखेरि हजारौँ सैकडौँ त्यहाँ कन्याहरू रहेछन्। ती केश कोरिदिने, तेल लगाइदिने, त कपडा फेरिदिने, त शरीर पुछिदिने, गाजल लगाइदिने, भिन्नै भिन्नै त्यस्ता कन्याहरू भएका घरमा प्रवेश गराइदिनु भयो। पछाडि एउटा कामक विमान रचना गरेर त्यस विमानमा राखेर हजारौँ वर्षसम्म त्यो विमान आफ्ना मनमा जहाँ सम्झेको छ हुन्छ ठाउँ त्यहाँ पुग्ने त्यस्तो विमान थियो, त्यहाँ त्यहाँ घुम्नुभयो। पछि गार्हस्थ हौँ हामी, गृहस्थ हौँ, अब घरमा बस्नुपर्छ भनेपछि घरमा बस्नुभयो। 9वटी छोरीहरू जन्मी। अनि त्यसका पछाडि ऋषिले एक दिन कान्छी छोरीलाई पानी मागेको, छोरीहरूलाई पानी मागेको पिउनलाई पानी लिएर एउटी छोरी आइन्, बढी डणाक छोरी पो आइन्। तिमी यो घरकी ठुली छोरी हौ भनेर सोध्नुभयो। ऋषिलाई याद हुँदैन नि त, खासमा बाबुले चिन्दैन कहिलेकाहीँ छोराछोरी, किनभने ऊ बाहिर बाहिरै हुन्छ। आमा त हो छोराछोरी सबै चिन्ने, जेठो चिन्ने, माइलो साइलो, जेठी माइली साइली चिन्ने भनेको आमा त हो। त्यसकारण आमा छोराछोरीकी सबभन्दा ठुली गुरु हुन्। बाबुले चिन्नै नपाइकन छोराछोरी ठुला भइसकेका हुन्। सबभन्दा ठुलो गुरु आमा हुनुहुन्छ, उहाँले नै सिकाउनुपर्छ छोराछोरीहरूलाई। र छोरीसँग पानी मागेको त ठुली डणाक छोरीले पानी ल्याइन्। बाबु तिमी यो घरकी कुन चाहिँ छोरी हौ नौ बहिनीमा भनेको त म कान्छी हुँ भन्नु। आमामा कान्छी यति भइन् भने त जेठी कति भयो होला, अब म त धेरै बसेको छु, अब म तपस्यामा जान्छु भनेर कपडा सपडा सब फेरफार गरिवरी बलकल धारण गरेर देवीलाई, देवहूतिलाई, देवी अब म हिँडेको जय श्री राम भनेर त हिँड्न पो थाल्नु भएछ। देवीले पनि अब के गर्नु त्यस अवस्थामा? अब तपाईँ सम्झिनुहोस्, एउटा नाउमा यात्री चढाएर तपाईँले माझमा, नदीको माझमा पुर्याउनु भएको छ, तपाईँ नाविक नाउ चलाउने, अनि माझमा पुर्याएर लु म नाउ चलाउन सक्दिनँ भने जस्तो अब तपाईँले त्यो नाविकले नाउ चलाएन भने अब तिनीहरूको गति के हुन्छ? त्यस्तोमा पारेर छोड्ने हामीलाई? यी नौ नौ बहिनी छोरीहरू के गर्नु मैले, म एक्लै के गर्नु? तपाईँले म पार हुने कुरा पनि सिकाउनु पनि भएको छैन। कस्तै जान्नेका घरमा हेर्नुहोस्, त्यहाँकी घरकी ती गृहलक्ष्मी नजान्ने नै हुन्छन्, जान्ने भइराखेकी हुँदैनन्। ऊ कता कता गएर के के सिकाउँछ, घरमा सिकाउने पटक्कै कुरै भ्याउँदै भ्याउँदैन। त्यहाँकाले पैसा दिँदैनन्, उनलाई के सिकाउँथ्यो त? पैसा दिने ठाउँमा पो सिकाउँछ त उनले। त्यसरी सिकाइराखेकै हुँदैन। अनि नसिकिकन थिइन् बिचारी। उनले भनिन्, अब मलाई पनि त तपाईँले ज्ञान उपदेश दिनुभएको छैन, मेरो जीवन यसै बित्नु हो त, अब तपाईँसँग बिहा गर्नु कर्दमसँग, अनि मेरो जीवन यसै बित्नु, यो त राम्रो होइन। त्यसका पछाडि अनि सोच्नुभयो, हो त मैले अब यसै छोड्नु त हुँदैन। ऋषिकुमारहरू आउन लागे आश्रममा, कन्याहरूको धमाधम बिहा भयो। भगवानको वरदान थियो तपाईँको पुत्रको रूपमा म आउँछु भन्ने। भगवानको कपिलको अवतार भयो। त्यसका पछाडि कन्याहरूको विवाह भइसकेको पछाडि भगवान कपिल कर्दम प्रजापतिको छोरो भएर जन्मिनु भयो। कपिल भगवानको। अनि त्यसका पछाडि प्रजापति कपिल भगवानलाई परिक्रमा गरिवरिकन ल अब चाहिँ अभयदान पनि भए, मैले ज्ञान दिन सकिनँ, अब सम्पूर्ण ज्ञान भक्ति बुद्धि के दिनु छ छोराले तिमीलाई दिनेछन् भनेर कपिल भगवान कर्दम ऋषि त्यति बेलामा तपश्चर्यामा जानुभयो, तपस्यामा गएर बस्नुभयो र आफ्नो जीवन मुक्ति पनि गर्नुभयो। अब कपिल भगवान र देवहूति आश्रममा रहनुभयो। एक दिन देवहूतिले कर्दम प्रजापतिले भन्नुभएको थियो, तिम्रा पुत्रको रूपमा भगवान स्वयं आउँदै हुनुहुन्छ भनेर। देवहूतिले एक दिन एकान्तमा आफ्ना पुत्रसँग प्रश्न राख्नुभयो। निर्मिण्णा नितराम भूमन असिदेन्द्रिय तर्पणात् एन सम्भाव्यमानेन प्रपन्नान्दम तम प्रभो।
हे पुत्र, अहिले म तपाईँलाई पुत्र होइन, म एउटा भगवानको रूपमा, एउटा गुरुको रूपमा म मान्दैछु। यो संसारमा इन्द्रियको तृप्ति गर्नका निमित्तमा सबै डुबेका हुन्छन्, यसबाट पार पाउने उपाय केही छ कि त त्यो मलाई बताइदिनुहोस् भनेर उहाँले सोध्नुहुन्छ। र कपिल भगवान पनि माता, म तपाईँको पुत्र हुँ र पनि तपाईँको प्रश्नको उत्तर म दिन्छु भनेर उत्तर दिन थाल्नुहुन्छ। आध्यात्मिक योग हो सबैभन्दा उत्तम भनेर भन्नुभयो। आध्यात्मिक योग भनेको आत्मचिन्तन। यो आत्मा के हो, यसले कहाँ कहाँ कसरी कसरी चलाउँछ यो शरीरलाई, शरीर के हो इत्यादि जान्नुलाई आध्यात्मिक योग भन्छ। अब त्यो कसरी जानिन्छ त भन्दा सताम सङ्गेन, सज्जनहरूको सत्सङ्गतिले ती सबै कुराहरू थाहा पाइन्छ। अब बाहिर हेर्ने हो भने माता देवानाम गुणलिङ्गीनाम, देवताहरूको स्वरूप, सन्त महात्माहरूको स्वरूप, ऋषि महर्षिहरूको स्वरूप अनेकानेक छन्। अब त्यो कहिले पार नपाउने, यो चाहिँ श्रेष्ठतम भन्ने, यो चाहिँ श्रेष्ठतम भन्ने धेरै धेरै संसारभरि नै, सृष्टिभरि नै धेरै धेरै पाइन्छन्। तर माता अब तपाईँ चाहिँ के गर्नुहोस् भने विसृज्य सर्वान अन्यांश्च मामेवं विश्वतो मुखम, अरू सबै कुराहरूलाई त्यागेर चाहिँ, सबै कुराहरूलाई त्यागेर त तपाईँले विश्वतो मुखम, विश्वतश्चक्षुर्द विश्वतो विश्वतो बाहुर्द विश्वतस्पात, अनन्त कोटि ब्रह्माण्डमा व्याप्त चारैपट्टि दिशा विदिशामा रहेको जुन परमात्मा प्रभु हो, जसको रूप यो तपाईँको पुत्रको रूपमा आएको छ, त्यस परमात्मा प्रभुलाई तपाईँले सम्झिनुहोस्। प्रकृति र पुरुष भन्ने दुईटा छन्, तर ती प्रकृति भनेकी पुरुषकी महाशक्ति हुन्, ती पुरुषबाटै उत्पन्न भएकी शक्ति हुन्। ती प्रकृतिले संसारमा सृष्टि गरेकी हुन्छन्, तर पुरुष जो हो परमात्मा प्रभु, त्यसले त्यो सृष्टिलाई पनि मुक्ति दिएको हुन्छ। बाटा दुईटा छन् आमा मुक्ति पाउने, एउटा ज्ञान हो, एउटा भक्ति हो। र त्यो ज्ञान मार्गमा कठिनाई धेरै छ। ज्ञानी र भक्तमा के अन्तर पर्छ त्यो तपाईँ जानिराख्नुहोस् भनेर बताउनु भएको छ। अब त्यो ज्ञान र भक्तिको कुरा प्रसङ्ग गर्नुभन्दा पहिले एउटा हामी सुन्दर भजन सुनौँ, अनि त्यसका पछाडि ज्ञान के हो र भक्ति के हो हामी त्यसका पछाडि विवेचन गरौँ।
प्रभुका पदको सेवकलाई दुनियाँको अवसर, प्रभुका पदको सेवकलाई दुनियाँको अवसर, प्रेम मार्गको बटुवालाई सुख दुःखको परवाह, प्रेम मार्गको बटुवालाई सुख दुःखको